जग्गा चाहिँ हामीसँग छैन।
छैन, मतलब 3 बिघा जति जग्गा छ। अब यो भवन अहिले हामी यहाँ देखिरहेको छौँ, यो सुरुवाती 2071मा यहाँ आउनुभयो, 71मा आउनुभयो नि, यो कसले भवन दिएको, यो अलिकति यसबारे प्रश्न।
3 बिघा। यो 71मै बनेको चाहिँ होइन, यो 73-74 भन्दा पछाडि हाम्रो मन्जु चौधरी उहाँ सहरी विकास राज्य मन्त्री हुनुभयो।
माननीय हुँदाखेरि
उहाँको पहलबाट हामीले यो सुरुवातको 3 कोठे भवन बनाउन सफल भयौँ।
यो तिनवटा प्लग कि एउटा मात्रै कि तिनवटा?
हजुर, उहाँले होइन, यो सुरुको मात्रै लगभग 10 लाख थियो।
एउटा मात्रै। कति बजेट आएको थियो? 10 लाख। अनि त्यसपछि अरू दुईवटा कसले दियो?
अनि अरू दुईवटा यहाँको खानेपानी के सरसफाइ डिभिजन कार्यालय भन्ने के छ, त्यसले पनि यो एउटा 2 कोठे उतापट्टि टोयलेट छ एउटा हाम्रो शौचालय, त्यो दियो।
त्यो दियो। त्यो कति लाखको? कतिको?
त्यसमा 4 लाख जति होला सायद,
टोइलेटको लागि मात्रै कि भवनसहित?
टोइलेटको लागि मात्रै, टोइलेटहरू हजसहित गरेर 4 लाख भन्दा पनि 2 लाख थियो।
ए अनि अर्को अरू ठिक छ।
मैले त्यो अलिक पुरानो समय, म यो प्रशासनिक कामहरूमा त्यो दुईवटा पनि मन्जु चौधरी लगायतको पहलमा, अनि त्यसको जिल्ला विकास समिति थियो नि, तत्कालीन जिल्ला विकास समिति 74 त्यो ती लगायतको उसबाट आएर बनियो।
अलिकति दुईवटा चाहिँ तत्कालीन 74 अगाडिबाट आयो। ल ठिक छ। त्यस पछाडि तपाईँहरूको यो ठुलो भवन अहिले हामी देखिरहेको छौँ, यो भवन कताबाट कसरी भएको ल अलिकति प्रश्न गर्नु
यो भवन चाहिँ हाम्रो अमरबहादुर रायमाझी जो अहिले सांसद हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, उहाँ अध्यक्ष भइसकेपछि र यहाँको स्थानीय समुदाय उहाँ 74-75 त्यहाँ हेर्नुपर्छ त्यो चाहिँ डाटा, उहाँ अध्यक्ष हुनुभयो।
माननीय क्षेत्र नम्बर 2 का उहाँ कहिले अध्यक्ष हुनुभयो? उहाँ अध्यक्ष भएपछि यो
त्योभन्दा अगाडि भरतबहादुर थापा यहाँको स्थानीय समाजसेवी पनि हुनुहुन्छ, राजनीतिक कर्मी पनि हुनुहुन्छ, उहाँ लगायतको सबैको पहलमा, गजेन्द्र खड्का सबैको पहलमा चाहिँ, वीरेन्द्र मगर आदि सबैको पहलमा चाहिँ शेरधन राई मुख्यमन्त्री भइसकेपछि उहाँलाई क्याम्पसमा एकचोटि कुनै कार्यक्रम परेको बेला यो यहाँको सम्भावना, हामी यो सङ्ख्यामा विद्यार्थी पढाइरहेका छौँ, त्यसपछि यहाँले अलिकति सहयोग गरिदिँदा हामीले अलिक सहज तरिकाले पढाउन सक्छौँ भवनका लागि भनेर उहाँहरूलाई व्यक्तिगत रूपमा पहल गर्नुभयो। हामी क्याम्पसको तर्फबाट एउटा क्याम्पसको 15-20 जनाको टोली पनि, उहाँको डेलिगेसन पनि यहाँ माग ज्ञापन पत्र लिएर मुख्यमन्त्री कार्यालयसम्म गइयो। त्यसपछि सुरुमा चाहिँ उहाँले पहल गरिदिनु भयो र यहाँको त्यो तत्कालीन प्रतिनिधि सभा सदस्य हिमाल राई, सुरेश कुमार राई हिमाल र तत्कालीन अहिले पनि हुनुहुन्छ उहाँ नारायण बुर्जा मगर, उहाँहरूले संयुक्त रूपमा शिलान्यास गरेर यो शेरधन राई, त्यसपछि हिमाल राई, त्यसपछि नारायण बुर्जा आदिको
यो कति बजेटमा, कसको बजेटबाट यो बनेको?
बजेट चाहिँ अब सुरुमा 10 लाख बहुवर्षीय हो, सुरुमा 10 लाख बाट सुरुवात गरियो।
बहुवर्षीय हो?
त्यसपछि अरू बजेटको कार्यक्रम चाहिँ त्यति बेला अर्को क्याम्पस प्रमुख हुनुहुन्थ्यो, उहाँले अलिक बढी जानकारी राख्नुहुन्छ, त्यति उहाँलाई पनि हुनसक्छ, त्यो पुरा डकुमेन्टहरू हेर्दाखेरि कम्प्लिट भएको छैन।
माधव राउत। यो भवन अब कम्प्लिट भइसक्यो हो?
यो भवन हाम्रो अब तल्लो तलामा चाहिँ हामीले दुःख सुख विद्यार्थीहरू पढाइरहेका छौँ, दुईवटा शौचालय, दुईपट्टि शौचालय र हाम्रो 4वटा कोठाहरू, यो तल 4 कोठा, माथि 4 कोठा गरेर 8 कोठा, दुई दुईवटापट्टि दुईपट्टि टोयलेट गरेर 10वटा।
कति कोठे भवन हो यो? 10 कोठा।
हजुर, माथि पनि त्यही।
माथि पनि त्यही भनेपछि जम्मा 10 कोठा।
माथि चाहिँ एउटा सभा हल जस्तो अलिक ठुलो हल छोडिएको छ एउटा, अलिकति कार्यक्रमहरू गर्दाखेरि हुन्छ भन्ने हिसाबले त्यस्तो छ।
अहिले तपाईँहरूलाई चाहिने जम्मा कक्षा कोठा 3वटा कि 4वटा? 4वटा।
हामीलाई त यस्तो छ, अब प्रथम, दोस्रो, तेस्रो, चौथो चारैवटा इयर चल्दाखेरि 4वटा त स्वतः चाहियो। त्यसपछि हाम्रोमा अब मेजरहरू पढाउन क्रममा हामीले विद्यार्थीहरू डिभाइड गर्नुपर्छ, विद्यार्थीहरू फरक फरक कोठामा एकजना दुईजना भए पनि फरक कोठामा गएर पढ्छन्।
प्रशासनिक भवन
त्यसो गर्दाखेरि हामीलाई लगभग अब अहिले चाहिँ 7-8वटा जति हामीलाई कोठाहरू चाहिन्छन्।
कोठा चाहिन्छ। अहिले दुःख सुख चलाउनु भएको छ। अब अहिले यो फर्दरको लागि यो माथिल्लो कोठामा देखिन्छ, यो अधुरो देखिन्छ, यसको कामहरू के भइरहेछ?
यसको कामहरू हामीले गाउँपालिकालाई अनुरोध गर्ने अथवा हामीले विभिन्न निकायमा छैन, आएको छैन, हामीले प्राप्त गरेका छैनौँ।
भनेपछि अहिले चालु बजेट तपाईँहरूले यसमा केही आएको छैन अहिलेसम्म? यसपालि यो आर्थिक वर्षमा केही?
आर्थिक वर्षमा पनि हामीले प्राप्त गरेका छैनौँ। गत वर्ष गाउँपालिका मातहतबाट नै प्रदेश सरकारबाट हामीले 7 लाख रुपियाँ प्राप्त गरेका थियौँ। त्यो चाहिँ यस्तो रहेछ, त्यसको मापदण्ड चाहिँ चालु खर्च भनेको तलब भत्तामा व्यवस्थापन गर्न पाउने गरी 40% खर्च गर्न पाउने र 60% चाहिँ निर्माण लगायतको पाठ्यपुस्तक खरिद लगायतको कुरामा खर्च गर्ने भनेको थियो।
त्यसले के गर्नुभयो?
हामीले त्यही अनुसार खर्च गरेर हामीले फर्निचरहरू व्यवस्थापन गरियो, पाठ्यपुस्तकहरू अभाव थिए गरियो।
काम गर्नुभयो,
हामीले उहाँ हुँदा चाहिँ मावि मुर्कुचीको धेरै फर्निचरहरू हामीले चलाएका थियौँ। त्यसपछि हामीले फर्निचरहरू उनीहरू हामीले त्यो व्यवस्थापन गरियो र अनि 40% चाहिँ हामीले तलब भत्तामा खर्च गरियो।
खरिद गर्नुभयो। यो भवनमा अहिले अब जम्मा 8-10 कोठा भनिहाल्नुभयो होइन, यसको लागि अहिलेसम्म बजेट कति जति गयो?
अहिले अब अनुमानित त झन्डै विभिन्न स्रोतबाट गर्दाखेरि 1 करोड जति खर्च भएको छ।
1 करोड भयो। अब कति लाग्छ यसलाई सम्पन्न गर्न? अर्को पनि तला थप्ने हो कि यत्तिकै हो?
अब अहिले हाम्रो डिपिआरमा अथवा हाम्रो यही दुई तले नै हो।
यसको क्षमता कति हो त?
यसको इस्टिमेटमा चाहिँ हामीले इस्टिमेटमा हाम्रो इन्जिनियरिङ उसमा इस्टिमेटमा दुई तला नै हो, यसलाई नै कम्प्लिट गर्ने छ।
क्षमता योभन्दा माथि थाम्दैन।
अब माथिल्लो तलामा धेरै कामहरू भएका छैनन्, झ्यालडुगा बाँकी छ, प्लास्टर बाँकी छ, अब तल खुल्छ, तल भुइँ ढलान गरेका छैन, माथि प्लास्टरहरू बाँकी छन्।
हेरौँ जाउँला त्यहाँ पनि है। त्यो ढोका खुल्लै छ, खोल्नु ल। अब कति जति लाग्ला त अनुमानित
अब यसलाई हामीले रङरोगनसहित तल माथि कम्प्लिट गर्दाखेरि अनुमानित त हुन त अब त्यसको लागत इस्टिमेट त कुनै प्राविधिकले तयार गर्दैला, तर हामीले अनुमानित रूपमा गर्दाखेरि 50 लाखभन्दा घटीमटी हुँदैन।
गरेर गर्छन्, तर हामीले अनुमान गर्दा पछि लाग्दैन। अनि तपाईँहरूले कता कता प्रोसेस गर्नुभएको छ?
अब रङरोगन गर्ने, वायरिङ गर्ने, हामीले प्रोसेस चाहिँ अब त्यही हामीले भन्ने भनेको गाउँपालिकालाई बनाइदिनुहोस् भन्ने, हाम्रो अब नजिकको निकाय स्थानीय सरकार भएको कारणले गर्दा गाउँपालिकालाई
भनेपछि यो आर्थिक वर्ष योमा बन्ने सम्भावना छैन यो कम्प्लिट हुने।
बन्ने सम्भावना अब अहिलेसम्म विनियोजन नभएपछि, अहिले त रकम विनियोजन भइसक्यो, बजेट विनियोजन भइसक्यो भनेपछि अहिले छैन।
अब
अब निकट भविष्यमा होला भन्ने चाहिँ लागेको छ।
यो तल देखिएको यो खेल मैदान हो कि यो के हो?
यो रौता जनता क्याम्पसकै नाममा स्वामित्वमा रहेको जग्गा हो, त्यहाँ खेल मैदान बनाएको छ। यो चाहिँ मैले बुझेअनुसार यो एक गाउँपालिका एक खेल मैदान भन्ने अवधारणा अन्तर्गत रौता गाउँपालिकाले गत वर्ष यो चाहिँ फिल्ड सम्झाउने कामहरू अनि यो यहाँ छैन।
कसले लगानी गरेको, कसले कता? एक खेल मैदान कुनै प्रतियोगिता भएको छ यहाँ?
अहिले यो खेल मैदान पूर्ण रूपमा सम्पन्नै भइसकेको छैन, अलिकति भवन यो वालहरू लगाउने काम गरेको छ। त्यो चाहिँ क्याम्पससँग सम्बन्ध भन्दा पनि क्याम्पसभन्दा त्यो रौतामाई गाउँपालिकाले नै इनिसिएटिभ लिएर आफैले उसले कुनै कन्ट्र्याक्टरबाट काम गरेर आएको छ।
ल ठिक छ, ल ठिक छ। यो क्याम्पसमा 69 सालदेखि पढ्दै आएका विद्यार्थीहरू चाहिँ तपाईँहरूकोमा आउने विद्यार्थीहरू लगभग भनेपछि एउटा सेसनमा तपाईँले 20 जना जति भन्नुभयो धेरैमा है, कम्तीमा त कुरा छोडिदिनु त्यस धेरैमा एउटा के अरे सेसनमा भनेपछि अहिलेसम्मको अभ्यासमा तपाईँहरूको यो रौता जनता क्याम्पसमा चाहिँ कहाँ कहाँबाट विद्यार्थी पढ्न आएको अनुभव छ?
हजुर हजुर, सरदर 20जना भनौँ न एउटा सेसनमा हो। मुख्य हाम्रो फिडर स्कुल भनेको नमुना मावि मुर्कुची नै हो। हाम्रो लगभग 12 पास गरी यही नमुना मावि मुर्कुचीमा पास गरेका र यही पेरिफेरीमा रहेका विद्यार्थीहरू नै हो।
12 पास गरेकाहरू।
त्यसपछि बाहेक अब भुट्टारका विद्यार्थीहरू पनि केही आउँछन्, आफन्तकोमा बसेर पढ्छन्। लिम्चुङलुङका विद्यार्थीहरू पनि आउँछन्, आफन्तकोमा बसेर पढ्छन्। यही हो हाम्रो माथिल्लो भेगका विद्यार्थीहरू
ठिक छ। अहिलेको डाटामा ठ्याक्कै तपाईँ क्याम्पस प्रमुख हुनुहुन्छ, यो क्याम्पसमा कुन कुन अब यो त ए होइन bachelors first year, second year, third year, fourth year हुन्छ के अरे, तपाईँहरूको आउटिङ भएको विद्यार्थी पनि छ होइन?
छन्।
कति वर्ष कति सालदेखि आउट भयो यहाँबाट ब्याचलर्स?
69मा पहिलो वर्ष भयो, त्यति बेला 3 वर्ष बिएड हुन्थ्यो।
70
69बाट 72 73मा 73 73मा निस्क्यो, हजुर, त्यहाँदेखि आउट हुन थाल्यो।
73मा निक्ल्यो, एउटा ब्याच निक्लिसक्यो। अहिलेसम्मको नतिजाको हिसाबले के छ तपाईँहरूकोमा?
नतिजा हाम्रोमा अब त्रिभुवन विश्वविद्यालयको अब सबै क्याम्पसहरूको, सामुदायिक क्याम्पसहरूको हेर्दाखेरि हाम्रो निराशाजनक छैन, हाम्रो सन्तोषजनक नतिजा नै छ। हाम्रोबाट पास आउट भएर गएका विद्यार्थीहरू विभिन्न सेवामा प्रवेश गरेका छन्। कोही लोकसेवा आयोगमा गत वर्ष मात्रै पनि 3जना विद्यार्थीहरू हाम्रोमा अहिले पनि तेस्रो वर्षमा अध्ययनरत 3जना विद्यार्थीहरूले शिक्षक सेवा पास गरेर अहिले यही रौतामाई गाउँपालिकामा छन्। एकजना कार्यरत छन्, उहाँ चाहिँ विनिता राई भन्ने एकजना विद्यार्थी, जो चाहिँ अब सायद नेपालकै सबभन्दा कान्छी पनि हुनसक्छ।
कार्यरत गरेर उहाँहरूको नाम लिनुपर्दा
18 वर्षको उमेरमा, 18 वर्ष पुरा गर्दा नगर्दै उनले प्रासी नाम निकालिन्।
प्रासी नाम निकालेको कहाँ कहाँ कार्यरत हुन्छ अहिले?
कार्यरत अहिले सल्ले माविमा कार्यरत छिन् ती बहिनी।
बिन्ता राई अरू?
त्यसपछि अर्को डिकमाया लायो भन्ने बहिनी यो नचने कि कहाँ छिन्, यही चौथो वर्ष अध्ययनरत थिइन्, अहिले उनको चौथो वर्षको पढाइ सकिएको छ।
त्यसबाहेक
त्यसपछि एकजना अगम सिंह तामाङ भन्ने यो चाहिँ उहाँ चाहिँ विद्यार्थी क्लास गर्नुहुन्न थियो, तर उहाँ कार्यरत चाहिँ अहिले यो उदयपुर गढीको कुनै एउटा विद्यालयमा कार्यरत हुनुहुन्छ, उहाँ नेपाल निकाल्नुभयो।
उहाँले नाम निकाल्नुभयो, ठिक छ। अहिले तपाईँसँग ठ्याक्कै रनिङ विद्यार्थी कति सङ्ख्या भनिदिनु त?
हाम्रोमा अहिले रनिङ विद्यार्थी भन्दाखेरि अब अहिले फर्स्ट इयरमा बहिनीहरूको ब्याचमा हामीले 21जना विद्यार्थीको रजिस्ट्रेसन गऱ्यौँ उहाँ बहिनीहरूको ब्याचमा।
फर्स्ट इयरमा कति, सेकेन्ड इयरमा कति, थर्ड? अहिले यसपालि 21
अब नयाँ एडमिसन खुलेको छ, नयाँ विद्यार्थीहरू दुई चारजना सम्पर्कमा छन्।
चलिरहेछ।
अब अहिलेसम्म कक्षा 12को ट्रान्सक्रिप्ट आइसक्यो, अर्को फर्स्ट इयर आउँछ, तिमीले परीक्षा गराएको छैन, अब दुईवटा थपिएर कहिलेकाहीँ ओभरल्यापिङ भइदिन्छ।
ए भनेको उहाँहरू फर्स्ट इयर हो, फेरि अर्को फर्स्ट इयर आउनु पऱ्यो है? आउनुभयो। सेकेन्डमा कति छ? कति छ सेकेन्ड, third, fourth?
अब त्यसपछि दोस्रो वर्षमा विद्यार्थी हाम्रो यो विभिन्न कारणले गर्दा विद्यार्थीहरू कम उत्तीर्ण भए। दोस्रो वर्षमा 9जना विद्यार्थी हामीले एडमिसन गराएको थियौँ, त्यही 9जना विद्यार्थी अहिले सेकेन्ड इयरमा छन्।
Third third
तेस्रो वर्ष अहिले मानौँ तेस्रो वर्ष दुईवटा छ भन्नुपर्छ अहिले, किनकि एउटा विद्यार्थी भर्खर अहिले परीक्षा दिँदैछ। अहिले तेस्रो वर्षको परीक्षा हिजो अस्ति पनि थियो क्यारे, अहिले चलिरहेको छ तेस्रो वर्ष। र अर्को तेस्रो वर्ष चाहिँ अलि अगाडिको छ, पुरानो के अरे पुरानो परीक्षा दिइरहेको छ, एउटा चाहिँ अहिले क्लास सञ्चालन भइरहेको छ। ती विद्यार्थीहरूमा हाम्रो 22जना विद्यार्थी छन् तेस्रो वर्षमा।
छ दुइटै गरेर
होइन, दुई यो क्लास कक्षा सञ्चालन भइरहेको चाहिँ 22जना, उनीहरू परीक्षा दिन गएको ब्याच चाहिँ जम्मा रेगुलरमा हाम्रो 8जना मात्रै विद्यार्थी छन्।
पहिलो कि 8जना छ। अनि फोर्थ हुन्छ होइन?
फोर्थ इयरमा अहिले फोर्थ इयरको विद्यार्थीहरू चाहिँ पास आउट भएर भन्दा पनि अहिले अभ्यास शिक्षणको क्रममा, टिचिङ प्र्याक्टिसको क्रममा 12जना विद्यार्थीलाई हामीले विभिन्न विद्यालयहरूमा पठाएका छौँ।
यो क्याम्पसमा तपाईँले यति भनिरहँदाखेरि यो क्याम्पसमा पढ्न चाहिँ तपाईँ एउटा क्याम्पस पढ्नु भन्नाले किन विद्यार्थीलाई आउनुहोस् भन्नुहुन्छ, के कारण के छ त यहाँ राम्रो कुरा?
अब पहिलो कुरा चाहिँ हाम्रो गाउँठाउँको आफ्नो ठाउँको क्याम्पस हो यो। यहाँ यही वरिपरिको मुर्कुची, मावि मुर्कुची लगायत अथवा यहाँ राजावास छ, कोवई छ, नजिकै यतापट्टि अँधेरी भन्ने गाउँ छ, त्यसपछि मास्तिर गएपछि गुराँसे, धाङले जस्ता विभिन्न गाउँहरू छन्, मास्तिर गएपछि भुटार। यो एरियाका विद्यार्थीहरूले शिक्षा विषय पढ्नको लागि अरू विषय हामी के भन्ने गर्छौँ भने अरू विषय साइन्स पढ्न मन छ, कमर्स पढ्न मन छ, अन्य विषय प्राविधिक विषय पढ्न मन छ भने ती विद्यार्थीहरूलाई हामी रोक्दैनौँ। विद्यार्थीहरूले अरू सहरी क्षेत्रमा अथवा त्यो अवसर भएका विद्यालय क्याम्पसहरूमा जाँदा भयो। नभए एजुकेसन अन्तर्गतका नेपाली नै पढ्नु छ, जनसङ्ख्या, अर्थशास्त्र, अङ्ग्रेजी विषय पढ्नका लागि चाहिँ हाम्रोमा आउनुहोस् किन भन्छौँ भने हाम्रो बिहान बेलुका आफ्नै बुवा आमासँग बसेर घरको काम बिहान बेलुका भ्याएर घरमा जे जस्तो पाक्छ मिठो मसिनो खाएर हामी निम्न वर्गका, निम्न मध्यम वर्गका विद्यार्थीहरूले पढ्नको लागि यो क्याम्पस उपयुक्त छ।
यो क्याम्पस उपयुक्त हो। त्यसो
त्यसै गरी फीको कुरामा पनि हाम्रो यो सामुदायिक स्तरबाट चलेको क्याम्पस भएको कारणले गर्दा फी हाम्रोमा प्राइभेट क्याम्पस अथवा सहरी क्षेत्रका क्याम्पसहरूभन्दा हाम्रोमा न्यून छ। हामीले न्यून शुल्क लिन्छौँ। त्यस कारणले गर्दा एउटा निम्न वर्गको मान्छेले एफोर्ड गर्न सक्ने, चाहिँ सहन गर्न सक्ने खालको हाम्रो शुल्क पनि छ। त्यसै गरी हामीले अहिलेसम्म पढाएका विद्यार्थीहरूको गुणस्तर पनि हामीले कमजोर छैन। हामीले पढाएका विद्यार्थीहरू पनि गुणस्तरमा विभिन्न गत वर्ष पनि पास गरेका छन्, शिक्षक सेवा आयोग यो वर्ष पनि पास गरेका छन्। कोही विद्यार्थीहरू यहाँ पढ्दा पढ्दै आर्मीमा अथवा प्रहरीमा पनि गएका छन्, उनीहरूले कुनै न कुनै सेवा सञ्चालन गरेका छन्। अब बिचमै पढाइ छोडेर कोही वैदेशिक रोजगारमा जाने अथवा विवाहको कारणले गर्दा पढाइ छोड्ने त्यो पनि छ। तर पनि यो क्याम्पसमा आउनुहोस् भन्नुको एउटा मुख्य कारण चाहिँ आफ्नै गाउँठाउँमा बसेर न्यून शुल्कमा गुणस्तरीय सुविधा सम्पन्न तरिकाले हामीले एजुकेसनको शिक्षा हासिल गर्न सक्छौँ, ग्रहण गर्न सक्छौँ भन्ने हुनाले नै हामी यो आउँदाखेरि यहाँ हाम्रोमा पढ्दा पनि अरू ठुला क्याम्पसहरूमा पढ्ने, अरू ठुला क्याम्पसहरूले दिने सर्टिफिकेटको भ्यालुएसन र हाम्रो भ्यालुएसन एउटै हो। हामीले पनि त्यही विश्वविद्यालयबाट हामीले पनि सम्बन्धन प्राप्त गरेको हो।
सम्बन्धन प्राप्त।
त्यस कारणले गर्दा सुविधा सम्पन्न ठुला क्याम्पसहरूमा धेरै विद्यार्थी भएको क्याम्पसमा, ठुल्ठुला भवन भएका क्याम्पसमा पढ्दै गुणस्तरीय शिक्षा हुन्छ भन्ने छैन। हामीले पनि पढाएका विद्यार्थीहरू अब्बल छन्, कामयाबी छन्। त्यस कारणले गर्दा यस क्याम्पसमा आएर गुणस्तरीय शिक्षा लिनको लागि आउनका लागि म विद्यार्थीहरूलाई अनुरोध गर्छु।
ल ठिक छ। यो क्याम्पसमा अहिले प्राध्यापन गरिराख्नुभएका शिक्षक प्राध्यापकहरू तपाईँहरू कतिजना हो, को को हुनुहुन्छ, नाम भनिदिनु सरस्वती।
हामी 7-8 जना छौँ। म क्याम्पस प्रमुख रूपमा कार्यरत छु, जनार्दन दाहाल।
जनार्दन दाहाल, अरू?
अङ्ग्रेजी विषयमा राजेन्द्र पौडेल भन्ने सर हुनुहुन्छ, उहाँ मावि मुर्कुचीमा पनि आबद्ध हुनुहुन्छ, यहाँ आंशिक रूपमा आबद्ध हुनुहुन्छ। त्यसै गरी श्रीराम।